मजाले सुती सुती एकदमै घाम तापिरहनु भएको छ। यस्तो रमाइलो कि यहाँको लाइफ स्टाइल त हामी त त्यसको 5% पनि हामी नेपालीहरू गर्न सक्दैनौँ कि। हामी पनि विकेन्ड मनाउँदै bye vlog start. Hi everyone, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। तपाईँलाई चाहिँ एकदमै न्यू भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु। म आशा चौधरी साईको युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले आफ्नो युट्युबको यो भ्लगको सुरुवात चाहिँ होइन यहाँ ट्रेन स्टेसनबाट गर्न चाहन्छु। उता तपाईँहरू देख्न सक्नुहुन्छ ट्रेन लागिसकेको छ। अनि म चाहिँ मेरो हस्बेन्डलाई वेट गर्दैछु। उहाँ चाहिँ आफ्नो साथीलाई लिन जानुभएको थियो, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अहिले। अनि प्रायः हामी चाहिँ जहिले पनि ढिलो हुने गर्दछौँ होइन, अनि त्यही भएर आज चाहिँ फटाफट आएर यहीँ ट्रेन स्टेसनबाट चाहिँ मेरो भ्लग बनाउँदैछु म। उहाँहरू चाहिँ आइसक्नु भएको छ। Welcome to my channels भ्लगमा तपाईँहरू दुइटालाई स्वागत छ। हेर्छु न, hello hello bye vlog start. Yes. अनि उहाँ चाहिँ गइसक्नुभयो माथि। अब हामी जाँदैछौँ माथि ट्रेनमा चढ्न। हामी बस्ने ठाउँमा चाहिँ 10-12 जना नेपालीहरू छौँ होइन, एउटा ग्रुप नै हुन्थ्यो, तर आज उहाँहरूको चाहिँ बिदा छैन। मेरो हस्बेन्डको र मेरो अनि एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ बिदा भएको हुनाले हामी तिनजना चाहिँ जाँदैछौँ घुम्न ब्रोडी भन्ने ठाउँमा। हामी चाहिँ अहिले ट्रेनमा बसिसकेको छौँ, अब जाँदैछौँ ब्रोडी भन्ने ठाउँमा घुम्न होइन। अनि यतातिर हेर्न सक्नुहुन्छ महाराजजी बस्नु भएको छ, अनि उतातिर चाहिँ साथी बस्नु भएको छ। तिनजना जाँदैछौँ। 11:58 हाम्रो स्टार्टिङ भएको थियो, 12:13 हामी पुग्छौँ। ट्याक्क हाम्रो चाहिँ ट्रेन स्टार्ट भइसकेको छ। यस, वरिपरि जङ्गलै जङ्गल छ, हेर्न सक्नुहुन्छ। यहाँ दुईटा मात्रै घर रहेको छ, हुन त एउटै घर हो, बाउन्ड्रीमा गरेर चाहिँ दुईटा घर बनाएको छ। अनि यता यतातिर गाउँ एरियाहरू छ। यो चाहिँ पोल्यान्ड कस्तो राम्रो छ। 6 जुलौतीमा 15 मिनटको यात्रा पनि गरिसकेको छौँ। अब यहाँबाट हामी लेक साइडतिर जाँदैछौँ, ताल भएको ठाउँमा। तर अस्ति चाहिँ मलाई मम्मीले उसमा कारमा लग्नु भएको थियो होइन, अनि उताको बाटो चाहिँ मलाई थाहा थियो, अब यो ट्रेनको बाटो चाहिँ थाहा भएन। मेरो हस्बेन्ड चाहिँ उता मजाले सर्च गर्दै अगाडि गइराख्नु भएको छ, म चाहिँ पछाडि पछाडि छु। जस ठिक छ, आजको मौसम वेदर अलिकता पानीले साथ नदेला कि जस्तो पनि भइरह, पानी पर्छ कि, तर हेरौँ, तैपनि जाँदैछौँ ब्रोडी। एकदमै ठुलो लेक छ होइन, अनि यसको साइडमा त्यहाँ अगाडिबाट ट्रेन स्टेसन, अनि ट्रेन स्टेसनको साइडमा यो चाहिँ ठुलो फुटबल ग्राउन्ड, प्ले ग्राउन्ड, जे खेले पनि हुन्छ, यहाँ चाहिँ मैदान रहेको छ। अनि ट्याक्कै यसरी घुमाएर लग्दाखेरि चाहिँ यो हो लेक। सायद अस्तिको फोटो फेसबुकमा मैले हाल्दाखेरि ब्रोडी मात्र लेखेको थिएँ होइन, त्यही भएर धेरै साथीहरूले चाहिँ कन्फ्युज भएर चाहिँ मलाई धेरैले ह्याप्पी बर्थडे भनेर विस गर्नुभएको थियो। तर खासमा वास्तविक नाम चाहिँ यसको ब्रोडी उइजेस्की हो है। हामी चाहिँ यहाँ पुगिसकेको छौँ। मेरो पछाडि ताल हेर्न सक्नुहुन्छ साथीहरू, मेरो हस्बेन्ड र साथी चाहिँ उता गइसक्नु भएको छ, म चाहिँ अलिक पछाडि छु। भिडियो बनाउने हुनाले चाहिँ अलिकता म चाहिँ पछाडि पछाडि ढिलो ढिलो नै हिँड्छु होइन। ट्रेन स्टेसनबाट बोट चढ्नको लागि चाहिँ हिँडेर आउनलाई 4 किलोमिटर टाढा पर्दो रहेछ होइन। जस मनमा नै सोचिरहेको थियौँ कोही आएर लिफ्ट दिएको भए पनि हुन्थ्यो, तर यो ठाउँमा चाहिँ ट्याक्सी नपाइदो रहेछ बुकिङको लागि होइन। अनि धन्न मेरो हस्बेन्डको साथी चाहिँ आउनुभयो कि एउटै सँगै काम गर्ने कम्पनीमा बस्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ हामीलाई लिफ्ट दिनुभयो, अनि हामी चाहिँ अलिक छिटो पुग्यौँ, नत्र यति घाममा 4 किलोमिटर हिँड्नु पर्थ्यो हामीलाई। उहाँहरू चाहिँ एकदमै चिल पारामा बसिसक्नु भएको छ। यो चाहिँ विकेन्डको रमाइलो। हामी पनि विकेन्ड मनाउँदै टिमबार। यहाँको मान्छेहरू चाहिँ रमाइलो गर्नमा कुनै पनि कुराहरू छुटाउनुहुन्न है साथीहरू। उहाँहरूले आफ्नै प्राइभेट यस्तो घुम्नलाई चाहिँ यो मोटर बाइकहरू अनि बोटहरू लिएर आउनु भएको छ कि त्यहाँ हेर्न सक्नुहुन्छ। सिङ्गल सिङ्गल लेडिजहरू पनि मजाले गइराख्नु भएको छ। अनि यता सानो बच्चालाई यसरी घुमाइराख्नु भएको छ, यसरी पुरा कारमा लिएर आउनुहुन्छ कि सब चिज सामानहरू उहाँहरूको आफ्नो प्राइभेट हो।
सानो बेबीलाई घुमाइराख्नु भएको छ उहाँ बसालेर, डर पनि नलागेको, मलाई त डर लाग्यो। अनि यतातिर सब सुतिराख्नु भएको छ। यस्तो यस्तो बाइकहरू लिएर आउँदैछन् होइन, यो चाहिँ उहाँहरूको प्राइभेट बाइक हो आफ्नै। यसरी गाडीमा चाहिँ लिएर आउँछन् कि टक्क, अनि घुम्छन् मजाले। इन्जोय गर्नमा चाहिँ उनीहरूबाट हामीले सिक्नुपर्छ। Hi, fine, how are you? यहाँ चाहिँ एकदमै राम्रो सुविधा रहेको छ साथीहरू, आफ्नो सामानहरू लिएर आएपछि होइन यसरी भाँडामा बार्बिक्यू बनाएर खान पनि मिल्दो रहेछ। अनि साइडमा बोट चढ्न पनि मिल्ने, कति राम्रो। अनि यतातिर बसेर खान पनि मिल्ने दृश्य हेर्दै ठ्याक्कै मलाई चाहिँ यो हेर्दाखेरि चाहिँ नेपालकै झझल्को लाग्यो होइन, सानो सानो डाँडा काँडा। मलाई यहाँ आएर चाहिँ एकदमै डाहा लागेको कि यिनीहरूको लाइफ स्टाइल हेर्दाखेरि होइन। यो जति पनि यो सानो सानो मोटर बाइकहरू लिएर आउनु भएको छ सबै आफ्नो प्राइभेट हो कि उहाँहरूको। अनि सानो सानो बोटहरू पनि लिएर लेडिजहरू मजाले घुम्दै हुनुहुन्छ अनि बार्बिक्यू बनाउँदै खाइराख्नु भएको छ कि उतातिर। अनि कुर्सी ल्याउने अनि मजाले सुती सुती एकदमै घाम तापिराख्नु भएको छ। यस्तो रमाइलो कि यहाँको लाइफ स्टाइल त हो, हामी त त्यसको 5% पनि हामी नेपालीहरू गर्न सक्दैनौँ कि। यो अनुसारले हामी नेपाली अब छोरी मान्छेहरूलाई त झन् गाह्रो के, साँझ बिहान के तरकारी पकाउँ भन्दैमा दिन जान्छ होइन। यस्तो रमाइलो गर्न त कहाँ पाइन्छ नेपालमा, तर यहाँको लाइफ स्टाइल भनेपछि ओहो यस्तो लोभ लाग्दो कि। उहाँहरू चाहिँ भोक लागेको अरे खाजा खान बस्नु भएको छ, चिकन फ्राई अनि फ्रेन्च फ्राई। यसरी हेर्दाखेरि चाहिँ होइन यति ठुलो ताल छ हेर्नुहोस् त साथीहरू। अनि मजाले तारबारहरू पनि लगाइदिएको छ, जस सेफ्टी चाहिँ एकदमै राम्रो छ यहाँको। हामी चाहिँ ट्रेनको वेटिङमा छौँ अहिले, अब ट्रेन आयो भनेपछि जाने हो। उहाँहरू चाहिँ यसरी बस्नु भएको छ। हामी चाहिँ ताल घुमेर आइसकेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ ट्रेन स्टेसनमा पुगिसकेको छौँ। अब चाहिँ हामी फेरि फाइनली रुम जाँदैछौँ। अनि जे होस् आजको दिन चाहिँ आइतबार बित्यो यत्तिकै घुमेर होइन। अनि त्यहाँ चाहिँ एकदमै रमाइलो गर्दै थियो कि सबैजना, त्यो देखेर त ओ my God यति डाहा लाग्यो कि यस्तो रमाइलो गर्ने कि तिनीहरू। हामीसँग त त्यस्तो स्रोत साधनहरू छैन। यदि यहाँ अब घर भएको भए होइन बिस्तारै त्यो सामानहरू किन्दै जाऊँ भन्न पनि सकिन्थ्यो होला, तर हाम्रो उद्देश्य छैन, फ्युचर प्लानिङ छैन यहाँ पोल्यान्डमा बस्नलाई। घुमेर मात्रै फर्केको। अब जाँदैछौँ हामी रुम। अनि मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice day साथीहरू, तपाईँहरूको दिन सधैँ शुभ रहोस्।